स्टक एनालाइसिसको यस भिडियोमा चाहिँ हामी BHCL अर्थात् विकास हाइड्रो पावर कम्पनी लिमिटेडको एनालाइसिस गर्नेछौँ। यदि तपाईहरूलाई पनि यो स्टकलाई चाहिँ अहिले बाइङ गर्दा राम्रो प्रोफिट हुन सक्छ कि सक्दैन, यो चाहिँ बाइङ रेन्जमा छ कि छैन भन्ने जान्न चाहनुहुन्छ भने यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। यो स्टक चाहिँ 2025तिर नेप्सेमा लिस्टिङ भएको थियो भने त्यसपछिको समयमा यसले चाहिँ 621को लेभलतिर अल टाइम हाई लगाएको थियो। केही समयको करेक्सन पछि फेरि पनि यो स्टकको प्राइस बढ्दै गएर चाहिँ 693को लेभलतिर चाहिँ न्यू अल टाइम हाई लगाएको थियो भने त्यसपछि चाहिँ निरन्तर रूपमा यसको प्राइस करेक्सन भइराखेको छ। यो स्टकले केही समय रिकभर गर्ने कोसिस पनि गरेको थियो भने फेरि पनि प्राइस झरेको छ र अहिले चाहिँ हेर्ने हो भने 526को लेभलतिर चाहिँ यो स्टकको प्राइस क्लोजिङ रहेको छ। यो स्टकको चार्टमा चाहिँ प्यारलल च्यानल लाउने हो भने अप्पर साइडतिर चाहिँ प्राइस दुई पटक आएको छ भने दुई पटक नै यो च्यानलबाट खसेको छ र लोवर साइडतिर हेर्छौँ भने प्राइस तीन पटक आएको छ, जसमध्ये दुई पटक पहिले आइसकेको छ भने यही च्यानलभन्दा माथितिरै सस्टेन भएको छ र अहिले तेस्रो पटक आउँदा पनि प्राइस चाहिँ यही च्यानल नजिक चाहिँ सस्टेन भइराखेको छ। त्यसैले अहिलेको लागि यो स्टकमा इम्पोर्टेन्ट लेभलहरूको कुरा गर्ने हो भने 500को लेभल चाहिँ यो स्टकका लागि इम्पोर्टेन्ट लेभल रहेको छ। यो लेभलतिर चाहिँ प्राइसले सपोर्ट लिइराखेको छ। त्यस्तै गरी यसमा अप्पर साइडतिर हेर्ने हो भने 600को लेभलतिर चाहिँ यो स्टकका लागि चाहिँ पहिलो रेजिस्टेन्सको जोन रहनेछ भने 655को लेभलतिर चाहिँ यसमा दोस्रो रेजिस्टेन्सको जोन रहनेछ। यदि तपाईँहरूले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ भने यो स्टकको प्राइस चाहिँ 497को यो जोनभन्दा माथितिर नै सस्टेन गर्छ भने हामी यो स्टकलाई होल्ड गर्न सक्नेछौँ। यदि प्राइस चाहिँ 497को जोनभन्दा मुनितिर आउँछ भने त्यस्तो अवस्थामा चाहिँ हामी यो स्टकमा स्टप लस गर्नेछौँ र यसमा प्राइस बढ्दै जान्छ भने 597को लेभलमा चाहिँ पहिलो टार्गेटको जोन रहनेछ भने 655को लेभलतिर चाहिँ यसमा दोस्रो टार्गेटको जोन रहनेछ।